भारतको गुजरात राज्य स्थित भावनगरका गणेश बारियाको कथाले मानवीय इच्छा र सफलताको गहिरो सत्यलाई झल्काउँछ। शारीरिक उचाइका कारण आइपरेका अनेक चुनौती पार गर्दै डाक्टर बनेका गणेश हाल एक सरकारी अस्पतालमा मेडिकल अफिसरका रूपमा कार्यरत छन्।
હાલ હું એમબીબીએસ પૂર્ણ કરી
साना डाक्टरका नामले चिनिएका गणेशको विचारमा सङ्घर्ष जीवनको अङ्ग हो र सङ्घर्ष बिनाको जीवन जीवन होइन। 25 वर्षका गणेशका अनुसार उनी प्राथमिक स्कुल पढ्दै गर्दा सर्कस चलाउने मानिसहरूले उनका बुबासँग 5 लाख रुपैयाँमा उनलाई किन्न खोजेका थिए, तर उनका बुबाले उनलाई पैसामा बेचेनन् र पढाए। यो कुराले उनलाई पढ्न र सफल मान्छे बन्न प्रेरित गर्यो। स्कुल पढ्दा केही विद्यार्थीहरूले उनको उचाइलाई लिएर गिज्याए। उनी घरबाट 5 किलोमिटर टाढाको स्कुल बल्ल तल्ल पुग्थे। कहिलेकाहीँ बुबाले बोकेर स्कुल लग्थे भने कहिले उनले घरमै बसेर पढे। उचाइका कारण गणेशले प्राथमिक कक्षादेखि एमबीबीएससम्म अनेकन सङ्घर्ष गरे। कक्षा 12 पास गरेपछि उनले एमबीबीएसमा भर्नाका लागि दिएको आवेदन शारीरिक अपाङ्गताकै कारण अस्वीकृत भयो। उनका शिक्षकहरूको सहयोगमा उनले अदालतको बाटो रोजे, तर उच्च अदालतबाट न्याय पाउन विफल हुँदा उनको डाक्टर बन्ने सपना अधुरो रहने हो कि भनेर उनी निकै चिन्तित बने। तर सन् 2018मा सर्वोच्च अदालतले उनको पक्षमा फैसला गरेपछि उनी अदालत परिसरमा झण्डै 2.5 घण्टा रोएका थिए।
તો સંઘર્ષ વગરનું જીવન જીવન નથી. તો તમે તમારા લક્ષ્ય તરફ આગળ વધો.
त्यसपछि जहाँ उनी एमबीबीएस पढ्न भर्ना भएका थिए, अहिले उनी त्यही सरकारी अस्पतालमा मेडिकल अफिसरका रूपमा कार्यरत छन्।